जय नेपाल मित्रहरूमा सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको समान। एउटा नयाँ भिडियो मार्केटमा आएको छ। कृष्ण यादवले भन्दै हुनुहुन्छ नेपाल में रहना है तो जय श्री राम कहना है। ठिकै छ, नेपालमा बस्ने मान्छेले त जय श्री राम भन्छ, हिन्दू समुदायहरूले भन्छन्, उनीहरूको हक छ। तर सबैले भन्नुपर्ने कृष्ण यादव तिमी हिन्दू सम्राट सेनाको आफू चाहिँ के अरे केन्द्रीय सदस्य, तिमीले आफै बोल्न तमिज छ, बोल्न केही ढङ्ग छ? नेपाल में रहना है तो जय श्री राम कहना है। जय श्री राम त भनिराखेकै छन्। म मुस्लिम भएर भर्खर दुईचोटि भनिहालेका छौ, तिमी नेपालमा भएर अल्लाह अकबर भनिराखेका छौ, क्रिस्चियनहरू पनि जय श्री राम अल्लाह अकबर भनिराखेको छन्, सबैले त सबैको धर्मको नाम लिइराखेको छन्। त यो लडाइँ किन, आखिर के को लागि? धर्म बचाउ लडाइँ जुन अभियान तिमीहरू छेडेका छौ, मुस्लिमसँग यति नफरत किन? मुस्लिमसँग नफरत गर्न रिजन के छ, म जान्न चाहन्छु। बङ्गलादेशमा हिन्दूमाथि अतिक्रमण भयो, त्यसको लागि स्वयं त्यहाँको प्रधानमन्त्री अगाडि आएर भनिहाल्नु भएको, यदि अल्पसङ्ख्यकमाथि यहाँ हिंसा हुन्छ, बुद्धिस्ट हिन्दू हाम्रो दाजुभाइ छन्, हामी रिजाइन गरिदिन्छौँ। लिडर भनेको यस्तो हुन्छ। पाकिस्तानमा हिन्दूमाथि दमन हुन्छ तथा नेपालमा मुस्लिममाथि दमन हुन्छ। यो देशमा अल्पसङ्ख्यक जहाँ पनि छ, आखिर अल्पसङ्ख्यक हिन्दू होस् या मुस्लिम होस्, मात्र त्यसलाई टार्गेट किन? यदि 300 करोड यो देशमा मुस्लिम आतङ्कवादी छ भने तिमी खुलम खुल्ला तथा तिम्रो समुदाय, तिम्रो संस्थाको व्यक्तिहरू खुलम खुल्ला मुस्लिमलाई गाली गर्ने थिएन। तिम्रो संस्थाको व्यक्तिहरू पनि उसलाई सम्झाऊ अलिकति कि भाइ हामी हक हितको लडाइँ सरकारसँग लड्नेछौँ, कसैको दिदी बहिनीलाई कसैलाई गाली गलोच गर्ने संस्थाको काम त यो हुँदैन नि। संस्थाको काम छ आफ्नो धार्मिक क्रियाकलापलाई अगाडि बढाउनु, न कि एकअर्काको दिदी बहिनीलाई गाली गर्ने। हिन्दू सम्राट सेनाको यही मानसिकता हो। हिन्दू सम्राट सेनाको एजेन्डा के छ? एक अर्कालाई सोसियल मिडियामा टार्गेट गरेर गाली गर्ने कि हिन्दू राष्ट्र चाहिएको छ, के चाहिएको छ आखिर हिन्दू सम्राट सेनालाई? म मुस्लिम भएर आज पनि यो देशमा, नेपाल जुन देश छ, जुन देशमा भगवान् गौतम बुद्धले स्वयं जन्म लिनुभएको छ, गर्व छ हामी नेपालीहरूको लागि। माता सीताको जन्म धरती मिथिला नगरी जनकपुर धाम, गर्व छ हामी सबैलाई। अनि हिन्दू मुस्लिम बुद्धिस्ट सबैलाई यसमा गर्व गर्नुपर्नेछ, किनकि हामी जुन देशको मान्छे छौँ त्यो देशमा हाम्रो भगवान् गौतम बुद्धले जन्म लिएको छ, माता सीताको जन्म नेपालमा भएको छ। तर एउटा कुरालाई म पटक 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 मेरो दिलमा चाहिँ ख्याल आउँदो रहेछन् कि हामी जुन देशमा छौँ, जुन देशमा आज पनि मुस्लिम समुदायहरू छठको पर्व गर्छन्, त्यो देशमा आज पनि मुस्लिम समुदायहरू देवी दुर्गाका मन्दिरमा गएर लरुको चढावा दिन्छ। जुन देशमा हामी छौँ त्यो देशमा आज पनि हिन्दू समुदायहरू मानेको आँटेको काम कुनै पुरा हुन्छ भने मजारमा गएर चादर चढाइराखेका छन्, लरु चढाइराखेका छन् सबै समुदायले। तर पनि विडम्बना यो मेरो देशको, देशमा रोजगार छैन, देशमा हाम्रो चेलीबेटीको आए दिन दहेज प्रथाको कारण जान जाँदैछन्, तर यो देशमा धार्मिक द्वन्द्व फैलाउने र गर्ने क्रियाकलाप किन आखिर? हिन्दू सम्राट सेनाको कृष्ण यादव दाजुलाई भन्न चाहन्छु तिमीलाई म, यदि तिमी यो देशमा हिन्दूमाथि यदि हिंसा भइराखेको छ भने त्यस्तो मुस्लिमलाई म नेपाल सरकारसँग माग गर्दैछु, नेपाल सरकार त्यस्तो व्यक्तिलाई गोली ठोकिदोस्। के तिमी अगाडि बढेर भन्छौ कि मुस्लिमको माथि जति जुन दमन हुँदैछ, मस्जिद तोड्न कार्य हुँदैछन्, मदरसा तोड्न कार्य हुँदैछ, तिनीहरूलाई पनि नेपाल सरकार गोली ठोकोस्? गलत मानसिकताको व्यक्ति हामीहरू दुइटै समुदायमा छ। हामी दुइटै समुदाय मिलेर आफ्नो आफ्नो समुदायबाट गलत मानसिकताको व्यक्तिलाई लखेट्न कार्य हामी गरौँ, तिनीहरूलाई कानुनको खोरमा पुर्याउन काम गरौँ, न कि यो देशमा हिंसा फैलाउन कार्य गरौँ। न मुस्लिम गरोस् न हिन्दू गरोस्। आखिर यो देशबाट मुस्लिमलाई भगाउन मिल्दैन, बङ्गलादेशबाट हिन्दूलाई भगाउन मिल्दैन, पाकिस्तानबाट हिन्दूलाई भगाउन मिल्दैन, तर अल्पसङ्ख्यक जहाँ पनि छन् त्यहाँ हिन्दू होस् मुस्लिम होस् उनीहरूलाई गाह्रो भइराखेकै छन्। रिजन के छ? तिमी नेपालमा बङ्गलादेशमा हिन्दूमाथि हिंसा भयो, त्यो मानवतालाई शर्मसार गरियो, नेपालमा त यी मुस्लिममाथि गर्छौ। भोलि नेपालकै कारण नेपालबाट बाहिर जति पनि हाम्रो हिन्दू समुदायको दाजुभाइहरू छन् उनीहरूलाई त्यो देशमा गाह्रो हुन्छ। जुन व्यक्तिहरूको सोच छ कि यो देशबाट हामी मुस्लिमलाई भगाइदिन्छौँ यथा बङ्गालीलाई सोच छ कि म यहाँदेखि हिन्दूलाई भगाइदिन्छु, असम्भव छ, असम्भव, यो हुनै सक्दैन। नेपालबाट 40-60 लाख युवा युवती बाहिर छन्, जसमा 30-40 लाख 40 लाख मात्र मुस्लिम कन्ट्रीमा छ। नेपालदेखि मुस्लिमलाई यदि मार्न खोज्छौ, भगाउन खोज्छौ, त्यहाँ उनीहरू दाजुभाइको जुन जसको घर चल्दैछन् मुस्लिमको देशमा कमाएर, उनीहरूलाई अप्ठ्यारो पर्ने भयो। यदि बङ्गलादेशबाट हिन्दूलाई भगाउँछ, नेपालको मुस्लिमलाई गाह्रो हुन्छ, इन्डियाको मुस्लिमलाई गाह्रो हुन थाल्छ।
यो अल्पसंख्यकमाथि युनाइटेड स्टेट छ, उनीहरूको समर्थनमा छ। अल्पसंख्यकको अगाडि कुनै देशबाट कुनै अल्पसंख्यकलाई तथा हिन्दू होस् या मुस्लिम होस् देशबाट भगाउन पाइँदैन, देशमा मारकाट गर्न पाइँदैनन्। यो यति ख्याल सबैजना राखिहाल्नुहोस्। जहाँ कुनै कुनै साथीभाइ हाम्रो हिन्दू समुदायको भन्दैछ हामी खुकुरी लिएर नेपालबाट लखेटिदिन्छौँ। नेपालको 50वटा जिल्लामा मुस्लिम समुदाय छन्, 50वटा जिल्लामा छ। तिमी सबैले मारिदिन्छौ, सबैले काटिदिन्छौ। जथाभावी जेपिटी कुरा साथीहरू नबोल, एकअर्काको दिदीबहिनीलाई कदर गरेर हिन्दू समुदायको आस्थामाथि प्रहार हुन्छ, त्यस्तो मुस्लिम समुदायलाई गोली ठोकिदिन आदेश म नेपाल सरकारसँग माग गर्दैछु। तिमीहरू पनि माग गरेको कुनै पनि हिन्दू समुदाय यदि मुस्लिमको आस्थामा प्रहार गर्दैछ, मुस्लिमलाई गाली गर्ने कार्य गर्दैछ, मुस्लिमको धर्मस्थलमा तोडफोड गर्ने कार्य गर्दैछ, त्यस्तो व्यक्तिले पनि गोली ठोकिदोस्। भाइचारा भनेको यस्तो हुन्छ। म जान्न चाहन्छु, राजदेवी मन्दिर टुट्दाखेरि पनि म समर्थनमा उत्रेँ हिन्दू समुदायको, के अरे सकरौलको मन्दिरमा चोरी हुँदा म समर्थनमा आएँ, बारा जिल्ला विष्णुपुरमा मन्दिरमा तोडफोड गर्दै म हिन्दू समुदायको समर्थनमा भिडियो बनाएँ। तर कुनै पनि हिन्दू समुदायको दाजुभाइ तथा कुनै सङ्घ संस्थावालाहरू मलाई देखाइदियोस् के हो मैले भिडियो बनाएर मैले आवाज उठाएको छु कि मुस्लिममाथि यो गलत भइराखेको छ, कोही कसैले पनि गर्नु भएन। यो नेपाल में रहना है तो सबका धर्म सबका सम्मान करना है, किसी एक समुदाय का कुछ नहीं करना है। एक दूसरे के धर्म को गाली देने वाले को छोड़ना नहीं है, कानून को खोर में डालना है। जय नेपाल, जय संविधान।